Hello everyone, welcome back to my new another vlog. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। र साथै आज चाहिँ ईदको छुट्टी परेको कारणले गर्दाखेरि मेरो मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी ईद है त। र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई पनि ईदको शुभकामना है त, ईद मुबारक। र साथै आज चाहिँ म दिदी र आमा घुम्नलाई आउँदै हुनुहुन्छ र आज चाहिँ म दिदी र आमाहरूलाई पनि घुमाउनलाई जाँदैछु। र आज चाहिँ भ्लग त्यतै बन्नेछ र तपाईँहरूलाई पनि आजको त्यतैको भ्लग देखाउने छु है त। कृपया किप वाचिङ, किप सपोर्टिङ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाएर हेल्प गरिदिनु होला है त। Let's go guys. अहिले चाहिँ हाम्रो आमा र दिदी चाहिँ माबुल्ला मङ्गापदेखि आउँदै हुनुहुन्छ। आज चाहिँ सी साइडतिर घुमाउनु लिएर जाने प्लान छ है। अब अहिले चाहिँ म कुरेर बसिरहेको छु, उहाँहरू चाहिँ 53 लाइन बस चढेर आउनुहुँदैछ। हजुर यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाएर हेल्प गरिदिनु होला। Please guys, keep watching, keep supporting है त। ल फाइनली गाइस, हाम्रो चाहिँ आमा दिदीहरू पनि आइपुग्नु भएछ। ल हाई भनिदिनु अरे के मेरो भ्लगमा आएर सबैजना। ल अरे के, ल कस्तो छ यात्रा, राम्रै रह्यो?
हेलो।
ल ल
एकदम राम्रो।
ल ह्याप्पी ईद अरे क्या सबैजनालाई। ल अब के छ, मिठो खानाकुराहरू लिएर आउनु भएको छ, लिएर अब रुममा गएर राखेर आउनु पऱ्यो।
बेलुका साग, खसीको मासु,
अब आमा र दिदी चाहिँ यहाँ चाहिँ पर्खाइमा हुनुहुन्छ।
चना, लौका, मासु, खसीको मासु, बेलुका साग, चना र कद्दु साग।
अरू आइवा ल ठिक छ। ल ल तपाईँहरू चाहिँ यहीँ बस्दै गर्नु, आराम गर्दै गर्नु। म चाहिँ अब यो सामान पुऱ्याएर आएर त्यसपछि घुम्न निस्कौँला है त। ल त गाइस, ल गाइस आज चाहिँ हाम्रो सी साइड जाने प्लान क्यान्सल भयो र अब चाहिँ हामी एभिन्युज मलतिर घुमघामको लागि जाँदैछौँ। आमा र दिदीहरू चाहिँ कहिले घुम्नु भएको छैन अरे। अब एभिन्युज मलतिर चाहिँ हामी जाँदैछौँ बस नम्बर A1 चढेर है त गाइस। आज चाहिँ तपाईँहरूलाई एभिन्युज मलको भिजिट गराउने छु है त। Sorry for the guys C साइडतिर है त। फाइनली गाइस हाम्रो चाहिँ A1 बस पनि आइपुगेछ। अब चाहिँ हामी जाँदैछौँ A1तिर। आउनु आउनु। ल A1 बसमा अब एभिन्युज मलतिर त बसमा चढिसकेको छौँ। यहाँ चाहिँ आमा दिदी साथीहरू बसिरहनु भएको छ। ल यहाँ देख्न सक्नुहुन्छ सिटी बस। यहाँनिर चाहिँ फाइनली गाइस हामी चाहिँ आइपुगिसकेको छौँ। अब एभिन्युज मल यतै हो। ल आउनु ल। ल अब चाहिँ हामी जाँदैछौँ। अब हामी बाटो क्रस गर्नुपर्ने अवस्था आइसक्यो, पारिपट्टि जानुपर्ने हुन्छ एभिन्युज मलको लागि। ल बिस्तारै भित्र छिर्नलाई। अब यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ एभिन्युज मलको गेटभित्र प्रवेश गर्दै ज्याकेट मात्रै। ल ल है गाइस, अब चाहिँ हामी प्रवेश गरिसकेको छौँ एभिन्युज मलभित्र। ल कति आनन्द शीतल छ हौ भित्र त। ल बाहिर चाहिँ हल्का गर्मीको अवस्था छ है। यहाँ चाहिँ जो शान्त। ल आज मान्छेको भिडभाडमा मिलिहाल्छ नि। ल हेर्नुहोस् त गाइस, ल यहाँ चाहिँ एभिन्युज मलभित्र यहाँ चाहिँ रेस्टुरेन्ट फुड कोर्ट लाइनमा होला। सलाम आलेकुम। ल यहाँ कति राम्रो छ। ल यहाँ आमा मौरीको घर जस्तै। ल क्या दामी क्या लाइट सिस्टम। हिँड्नु नि, हिँड्दै गर्नु ल।
उयो रातो सिसा त्यो मौरी हो?
अनि मौरी जस्तो हो नि त, त्यसकै डिजाइनमा बनाएको हो क्या।
होइन, डिजाइन त यो मिलेन,
ल हेर्नु त मिलेन अरे। ल कति दामी छ। ल ल ल हेर्नु त। ल तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ एभिन्युज मलभित्र प्रवेश गरिसकेका छौँ हामी।
कसले भन्छ मौरी?
र यहाँ चाहिँ एकदम पानीको फोहोरा कति राम्रो। ल एभिन्युज मलभित्रको टक्क लिफ्ट पनि चढियो, यसो सरर घुमेर।
गाइस अहिले चाहिँ म फुड कोर्ट एरियातिर आइपुगिसकेको छु। यहाँ चाहिँ फुड कोर्ट, विभिन्न रेस्टुरेन्टहरू, बाहिरी हाइवे हेर्नु त कति मजाले देख्नु। ल गाइस अब चाहिँ हामी तलतिर जाँदैछौँ। माथिको भागमा ढुलढाल गरेर आइसक्यो यसरी। ल हेर्नु त क्या दामी झर्नाहरू। ल गाइस ल हेर्नु त तपाईँहरू कति राम्रो छ, रमाइलो छ है त। ओरिजिनल हो त्यो सबै, पानी पनि छ, माटो पनि छ, गमलामा राखेको। केएफसीमा के छ खानेकुराहरू आमाको लागि? यसो अहिले भोक लागिरहेको छ अरे आमालाई। अरे आमाको लागि खाजा पनि रेडी सोरमा। ल अब हामी चाहिँ खाजा खाएर अब चाहिँ हामी बाहिरतिर निस्किने क्रममा छौँ। अब चाहिँ यताबाट सिधै बाहिर जाने, अझै पनि घुम्ने ठाउँहरू बाँकी धेरै छन्। अलिकति रमाइलो रहेछ क्या, कलर पुरा चेन्ज हुन्छ। ल क्या दामी, ल बच्चाहरू क्या रमाइरहेको क्या। ल ल माथि चाहिँ यस्तो छ। ल गाइस अब चाहिँ हामी निस्किने क्रममा छौँ है। ल मान्छेको भिडभाड छ गाइस, यहाँ त कति रमाइलो, आमा क्या दामी। ल यता तल पनि जान मिल्ने रहेछ। ल यो चाहिँ बेसमेन्ट। ल गाइस यहाँ चाहिँ पुरा गाउँघरको बाटो हिँडे जस्तो लागिरहेछ, गाउँघरतिर छिरे जस्तो लागिरहेछ। ल हेर्नु त पुरा गल्ली गल्ली। ल हेर्नु त पुरानो गल्लीहरू। ल पुरै कलरहरू हेर्नु त, एकै किसिमको कलरको घरहरू। ल त्यहाँ सुनसान। हामी एभिन्युज मलबाट बाहिर निस्किन लाग्छौँ। धेरै नै ठुलो छ, एकदमै घुमिन सक्नु रहेछ आज चाहिँ। अलिकति अब समय अवधि अलिकति कम्ती भएको कारणले गर्दा अब हामी जानुपर्ने हुन्छ, त्यही कारणले पुरा घुमिएन, आधी आधी पनि घुमिएन होला। अब चाहिँ आमा दिदीहरू जानुपर्ने हुन्छ, त्यही कारणले अब चाहिँ हामी एभिन्युज मलबाट बाहिर निस्किने क्रममा छौँ है त। थकाइ लाग्यो तपाईँलाई? वाक्क लाग्यो। फाइनली गाइस अब चाहिँ हामी एभिन्युज मलबाट निस्किँदैछौँ है त। अब रुमतिर प्रस्थान, सालमियातिर जाँदैछौँ है त। अब चाहिँ हामी सालमियातिर प्रस्थान हुँदैछौँ। ल है गाइस, ल गाइस बाहिरको अवस्था यस्तो छ है। अहिले साँझ परिसक्यो, ट्राफिक यस्तो छ, जाम, ट्राफिकै ट्राफिक।